यो तराई मधेस जागरण अभियानको उद्देश्य के हो त?
कङ्ग्रेस एमाले गठबन्धनको भण्डाफोर गर्ने।
तराई मधेसको विभिन्न जिल्ला ठाउँहरू घुम्नुभयो, समस्या के के देख्नुभयो यहाँ?
तराई मधेसमा रहेका
मतलब जनतासँग नजिक भएर जनताको दुःख सुख के छ, अब घुलमिल भएर मधेसको समस्या के छ,
मुख्य कुरा तराई मधेसमा रहेका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग।
र रुपनी गाउँपालिकामा पनि भ्रष्टाचारले चरम चुली नागिसकेको छ र त्यही कारणले हामी सकभर अध्यक्षजीलाई यहाँ ल्याउन कोसिस गऱ्यौँ र आयो पनि।
कार्यक्रममा प्रतिबद्धता त यहाँको लागि मात्रै नभएर यो सिङ्गो।
जानकारी गरौँ, जनता संग माओवादी तराई मधेस जागरण अभियान यति बेला भइरहेको छ। हुन त प्रचण्डजी यति बेला तराई मधेसको विभिन्न जिल्ला विभिन्न ठाउँहरू यति बेला भ्रमण गरिराख्नु भएको छ, जनताहरूसँग भेटघाट गरिराख्नु भएको छ, विभिन्न ठाउँहरूमा गएर कार्यक्रमहरू गरिराख्नु भएको छ। जनताहरूले उहाँसँग गर्न चाहेको प्रश्न उहाँसँग हामी गर्ने प्रयास गर्नेछौँ। यो तराई मधेसको विकासदेखि लिएर यो तराई मधेसमा र यो देशमा हुने भ्रष्टाचारी लगायत यो विषयहरूमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। यो तराई मधेस जागरण अभियानको उद्देश्य के हो त?
यो प्रश्न धेरैचोटि मैले उत्तर दिइसकेँ।
होइन, त्यो पनि तराई मधेसको विभिन्न जिल्ला ठाउँहरू घुम्नुभयो, समस्या के के देख्नुभयो यहाँ?
तराई मधेसमा रहेका विकास निर्माणका समस्या, कृषिको समस्या, सिँचाइको समस्या, विद्युतीकरणको समस्या, मुख्य कुरा तराई मधेसमा रहेका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग सुदृढ एकताको समस्या समाधान गर्न हामी आएका।
हजुर हजुर। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ रुपनी गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष छेदी सरज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला चाहिँ जनता संग माओवादी तराई मधेस जागरण अभियानमा हेरेको छु, यो वार्डमा पनि कार्यक्रम भयो, यहाँको उद्देश्यहरू के के थियो त?
खासमा यो हुलाकी राजमार्गसँग जोडिएर कार्यक्रम हुने गइरहेछ, तर यहाँ चाहिँ हामीलाई शहीद इन्द्रदेव विश्वासको शालिग अनावरण मेन काम थियो।
हजुर,
हाम्रो इच्छा नै थियो अध्यक्ष कमिटीसँग गराउने, सो आज हाम्रो पुरा भयो र हाम्रो पार्टीको जुन एउटा जागरण छ त्यो चलिरहन्छ। जनतासँग नजिक भएर जनताको दुःख सुख के छ, अब घुलमिल भएर मधेसको समस्या के छ, त्यो मतलब त्यो हिसाबले हाम्रो अध्यक्ष कमिटीले जुन लक्ष्य लिएर जानुभएको छ त्यो मेन उद्देश्य अध्यक्ष त्यो हो।
अझ यहाँबाट के के प्रतिबद्धताहरू गरेर जानुभयो उहाँ त?
यहाँ यो कार्यक्रममा प्रतिबद्धता त यहाँको लागि मात्रै नभएर यो सिङ्गो मधेसको लेल गरेर गएको छ।
हस्, धन्यवाद छ यहाँलाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय भनिदिनुहोस् त।
म राजु जयसवाल, म मुख्य रूपमा सामाजिक अभियन्ता हो र यो पार्टीको एउटा समर्थक पनि हो। मुख्य रूपमा आज हाम्रो कार्यक्रम यहाँ भएको छ र तराई मधेस जागरण अभियान पनि हो मुख्य। त्योभन्दा पनि भ्रष्टाचार विरुद्ध जुन अभियान चलिरहेछ त्यो अभियानलाई सपोर्ट गर्ने र रुपनी गाउँपालिकामा पनि भ्रष्टाचारले चरम चुली नागिसकेको छ र त्यही कारणले हामी सकभर अध्यक्षजीलाई यहाँ ल्याउन कोसिस गऱ्यौँ र आयो पनि। यहाँ सिलाई अनावरण कार्यक्रम पनि थियो, त्यहीमा अहिले भर्खर अध्यक्षजीसँग तपाईँले क्वेसन गर्नुभयो, बाँकी त उहाँले केही भन्नुभयो, छोटो समय पनि तपाईँको जवाब दिन कोसिस गरेकै छन्।
हजुर हजुर, हस् हस्, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
नेपालको इतिहासमा नै पहिलो पटक हुलाकी मार्ग केन्द्रित भएर दक्षिण नेपालमा रहने आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू समुदायको बाहुल्य भएका इलाका, राज्यद्वारा पछि पारेका इलाकाका जनतासँग अपिल गर्ने, अहिले देशमा भ्रष्टाचारको रक्षा गर्ने सरकारका विरुद्ध खबरदारी गर्ने, सुशासनको पक्षमा जनतालाई एकताबद्ध गर्ने, हामीले ठुलो सङ्घर्ष र बलिदानबाट पाएको अधिकार महिलाको, दलितको, मधेसीको, आदिवासी जनजातिको, थारूको सबै वर्ग समुदायले जे जति अधिकार पाएका छन् तिनलाई खोज्न खोज्ने कङ्ग्रेस एमाले गठबन्धनको भण्डाफोर गर्ने र जरुरी पर्यो भने सडकमा गएर आन्दोलन गरेर भए पनि जनतालाई थप अधिकार सम्पन्न बनाउने उद्देश्यले सबभन्दा पहिला राज्यद्वारा पछि पारिएका क्षेत्रलाई हुलाकी मार्ग केन्द्रित गरेर तपाईँहरूसँग हामी अपिल गर्न आएका छौँ। अहिलेसम्म झापा, मोरङ, सुनसरी हुँदै सप्तरीको भर्खरै राजविराजमा एउटा कार्यक्रम सकेर आज अहिले यो रूपनीको शहीदको शालिग अनावरण र यो कोण सभामा हामी उपस्थित भएका छौँ। धन्यवाद। अभिवादन।